भर्खरै हामीले उठाएका मुद्दाहरूमध्येमा दुईटा मुद्दाहरू हामीले विशेष गरेर हाम्रो च्यानलबाट उठायौँ र त्यो अहिले जनताको छलफलको विषय बन्यो। सरकारवालाहरू सर्वेमा जान थाले। एउटा भनेको सोलर लिफ्टिङ गिद्धे परियोजना, दोस्रो भनेको खानेपानी लिफ्टिङ गुठीटार योजना। र गुठीटार योजनामा हजुरकै पालामा छुटिएको बजेट 2 करोड 60 लाख र त्यो 2 करोड 60 लाख 85 घरको नेमप्लेट प्रयोग गरेर ल्याइयो, तर पानी पुग्यो 11 घरमा, तर पानीको पनि धारा मात्रै पुग्यो 11 घरमा गुठीटारमा। त्यो अहिले विचलित अवस्थामा छ। हुन चाहिँ डिएलपी पिरियडभित्र रहेछ, निर्माण कन्स्ट्रक्सनले त्यो तुरुन्तै फेरि पुनर् चाहिँ भन्छ पुनर् रिकन्डिसन गर्छ अथवा त्यसलाई मेन्टेनेन्स गर्छ भन्ने कुरामा चाहिँ आइसकेको छ, तर यो हप्ता जानु पनि गइरहेको छैन। अब तपाईँले भनिदिनुहोस्, 11 घर जहाँ दलित बस्ती र गरिब बस्ती छन्, जहाँ आफ्नो मुरी माटो छैन, गुठीको जग्गा हो, तर त्यो जग्गामा सिँचाइ भनेर माग्दाखेरि आयो खानेपानी। अब खानेपानी पनि आयो 2 करोड 60 लाखमा 40 mm को जीआई पाइपमा, र त्यो पनि 3 महिना चल्यो, 3 महिनादेखि थला परिरहेको छ बनाएको 7 महिनाको पिरियडमा। भने यो विषयमा तपाईँलाई थोर बहुत फोनबाट पनि जानकारी गराएँ। अब यो बारेमा पनि भनिदिनु न, कसरी सुरु होला त्यो, कसरी अन्त्य होला, विधि कहाँ सुधार्नु पर्ला?
अब पहिलो कुरो के छ भन्दाखेरि त्यो निश्चित 11 घरको लागि भनेर ल्याएको खानेपानी आयोजना होइन होइन होइन, एकदम नै क्लियर।
होइन, आज चाहिँ तपाईँले प्रश्न भनिदिनु भयो। हजुर,
त्यो हामीले 85, मैले अहिले तपाईँले सङ्ख्या भन्नुभयो 85 100 घर जे होला, किनभने त्यो 2.5 करोड पैसा खर्च गरेर ल्याएको आयोजना। म त्यहाँ भ्रमणमा जाँदा खानेपानीको यहाँ समस्या छ भनेपछि तपाईँहरूले खानेपानी खान पाउनुहुन्छ, केही समय पर्खनुहोस्। त्यो चाहिँ अब लिफ्टिङभन्दा अर्को मुहान छैन, लिफ्टिङ खानेपानी आयोजना नै तपाईँले पुरा गर्नु ल्याइदिने कुरा हुन्छ।
पर्छ
आयोजनालाई सफल बनाउने कुरामा अब यहाँको अनुगमन गर्ने हिसाबले अब नगरपालिका, जिल्ला प्रशासन कार्यालय, जसले जिल्ला समन्वय समिति, अनुगमनकर्ताहरू उहाँहरू हो। एउटा मान्नेले तत्कालीन अवस्थामा म नेतृत्वमा हुँदाखेरि, जनप्रतिनिधि हुँदाखेरि जनताको मागलाई सम्बोधन गरे हो।
गरिदिनु भयो।
अब जनप्रतिनिधि खास गरिकन एमपी या प्रदेशका जनप्रतिनिधि, यहाँ हामी जनप्रतिनिधिको हिसाबमा चाहिँ आयोजना ल्याइदिने हो। आयोजनालाई ठिक ढङ्गले सञ्चालन गर्यो कि गरेन, आफ्नो नगरपालिकाभित्र आयोजना चाहिँ रन भयो कि भएन, आयोजनाको बजेट आयो कि आएन, बजेटमा ठिक ढङ्गले त्यसलाई परिचालन गर्यो कि गरेन, त्यो त स्वतः चाहिँ एउटा चाहिँ करप्सन भएको देखियो नि तपाईँले हेर्दाखेरि पनि नीतिगत देखियो।
नीतिगत भ्रष्टाचार देखिन्छ त्यो
त्यसो भएको हुनाले यो चिज त अब छानबिन गर्नु पर्यो, नगरपालिकाले हेर्नु पर्यो, यहाँको चाहिँ जिल्ला प्रशासन कार्यालयले हेर्नु पर्यो, यहाँको जिल्ला समन्वय समितिले हेर्नु पर्यो र खानेपानीको डिभिजनको ध्यान आकर्षण गराउनु पर्यो, खानेपानी डिभिजनलाई यहाँ लिएर आउनु पर्यो।
हो।
हामीले त ठुलो आयोजना राखिदिने मल्टिपर्पोज पनि हुनसक्छ भन्ने, त्यसलाई मल्टिपर्पोज भनेको चाहिँ खानेपानीको पनि प्रयोग हुन्छ, अत्याधिक पानी आएपछि थप पानी सिँचाइ पनि हुनसक्छ भनेर त्यसलाई चाहिँ यो चाहिँ एटलिस्ट पनि उनीहरूको चाहिँ करेसासम्म या चाहिँ बारीसम्म सिन्चित भएर मल्टिपर्पोजमा उनीहरूले चाहिँ पानी पनि खान सक्ने, सिँचाइ पनि हुन सक्ने गरी यो आयोजनाको चाहिँ प्रस्तुत गरिएको छ।
मल्टिपर्पोज हुनु पर्यो, आत्मनिर्भर बन्नु पर्यो, सिँचाइ पनि हुन्छ, उर्वर कृषि हैन उत्पादन हुन्छ, त्यसले आत्मनिर्भर हुन्छन्। उसो भए यो डिपिआर बनाउने इन्जिनियरदेखि लिएर परिपूरण गर्ने मेयर साहब र अनुगमन गर्ने उपमेयर साहबलाई पनि कारवाही हुनुपर्छ भन्ने नै हो।
त्यो लिएर त्यो त त्यो मेयर होइन, त्यो म अब म व्यक्तिमा के हुन्छ भने मैले नगरपालिकाले यसलाई सूक्ष्म ढङ्गले अनुगमन गर्नु पर्यो।
हजुर हजुर
त्यो अब चाहिँ उसले इन्जिनियरले कस्तो डिजाइन गरो, त्यहाँको डिभिजन कार्यालयले कसरी काम गरो, यो सबै चिजहरूमा चाहिँ हेर्नुपर्ने भयो।
हजुर,
त्यो चिजलाई नहेर्ने हो भने अब जनतामा दुःख पाउँछन्। के अरे आयोजना ल्याइदिने मान्छेको के दोष छ र आयोजना?
होइन हजुरलाई त दोष लागेको छैन, तर अभिभावक त तपाईँले पनि खबरदारी गर्दा हामीले मिडियाले गरेको भन्दा धेरै चाहिँ हुन्छ।
अनि आयोजना तपाईँले खबरदारी त म गरेको होइन, मलाई चाहिँ तल साथीहरूले खबर गर्दाखेरि तपाईँहरूको एउटा समूह बनाएर, टोली बनाएर लिखित रूपमा नगरपालिकालाई पनि दिनुहोस्, सिडिओ कार्यालयमा पनि दिनुहोस् र त्यसमा अब्जेक्सन गर्नुहोस्। त्यो चिजलाई चाहिँ आवश्यकता परेन भने अख्तियारसम्म पुर्याउनुहोस्। तर त्यो जनताले त तपाईँहरूलाई राइट छ, एउटा निश्चित त्यो एरियालाई पो दिएको त पानी त एउटा निश्चित एउटा ब्लकलाई, एउटा घरलाई त्यसरी तपाईँले अढाई अढाई करोड दिँदै हिँड्न कहाँ सक्छ राज्य?
हो, हौ त्यही भनेको हामीले पनि
त्यही हुनाले त्यसलाई विस्तृत रूपमा जति एटलिस्ट 100 घरलाई खानेपानी पुर्याउन सक्ने क्यापेसिटीको हो त्यो आयोजना।
बन्दै गर्दा पनि र डिपिआर बनाउन जाँदै गर्दा इन्जिनियरहरूले पनि जनतासँग सम्झौता छलफल गरेनन्, अनि बनाइसकेर अनुगमन गर्दाखेरि मेयर साहबले पनि छलफल गरेनन्, उपमेयर साहबले भन्ने कुराहरू त्यहाँको जनताले हिजो मात्रै पनि भन्नुभएको छ।
त्यही त त्यो त हो नगरपालिकाले ठाडो हस्तक्षेप गर्नु पर्यो, जिल्ला प्रशासनले ठाडो हस्तक्षेप गर्नु पर्यो, भोजपुरको डिभिजन कार्यालयलाई बोलाउनु पर्यो, आयोजनाको पूर्व अवस्था के हो, सुरुमा गर्दा कसरी गरे हो, के गर्ने भने त्यो त सबै डिटेल इन्जिनियरिङ हुन्छ त। 2 करोड 50 लाखको खानेपानी आयोजना गर्दाखेरि 60 लाखको आयोजना गर्दाखेरि उसले डिजाइन एस्टिमेट नै गलत गरेको छ भने त्यो इन्जिनियर झिकाउनु पर्यो।
60 लाख।
त्यो काम चाहिँ जसलाई अथोरिटी छ त्यसले गर्नु पर्यो।
हजुर, धन्यवाद। अनि यसैको टुसमा एउटा अन्तिम बुँदा छ, जहाँ टेन्डर लाग्नु पर्थ्यो ई-बिडिङ मार्फत, त्यसमा त करप्सन नहोला, ई-बिडिङ मार्फत 1% बिलोमा ठेक्का लाग्यो, उब्रियो फेरि 9,81,84,000 कम्ती समथिङमा उब्रिएको छ। त्यो पनि फेरि त्यही कम्पनीलाई मिलेमतोमा कोटेसनमा दिनु, त्यही ठाउँमा तारबेरा गरेर 9-10 लाख सकिनु, त्यो जायज होला?
त्यो त 1% कममा चाहिँ ठेक्का लाग्नु भनेको कुरा नै धेरै सुन्दर कुरा हो।
सुन्दर कुरा हो।
तपाईँलाई म एउटा उदाहरण के दिउँ भने लभिङ हिलदेखि माथिको बाटो हामीले 2 अरब 60 करोड रुपियाँ पैसा हालेको मैले त्यो
हजुर हजुर
48% बिलोमा राख्दा त हामी 100 अरब बसिरहेको छौँ भनेपछि त्यो त सामान्य नियमभित्रै पर्यो, किनभने ओभरहेड कस्टिङ नै 15% त उनीहरूले राखेकै हुन्छ।
हजुर, राखेकै हुन्छ,
त्यस भएको हुनाले अब त्यहीलाई दिने कुरा त्यो मलाई चाहिँ फेरि बोलाएर त्यसलाई दिने चाहिँ अब कानुनी के छ प्रावधान, मैले होइन कानुनले मिल्दैन भने त्यो मिल्दैन, त्यो कानुन पनि हेर्दैन मान्छेले।
कानुनले त मिल्दैन भन्दो रहेछ।
त्यसैले लेनदेनको आधारमा कुनै पनि त्यस्ता काम गर्छन् भने त्यो छानबिनको प्रक्रियामा अगाडि जानुपर्छ भन्ने कुरा लाग्छ।
कन्स्ट्रक्सनको नामहरू फरक छ कम्पनीको, तर कोटेसन मिलाएर एकै व्यक्तिले तिनैवटा फङ्सनबाट काम गरेको देखिन्छ, गलत कुरा हो।
त्यो गलत कुरा हो। त्यो चाहिँ एकै व्यक्तिलाई कसरी दिन सकिन्छ? जस्तो यहाँ पनि गलत काम भयो, एउटै व्यक्तिलाई तिनवटा तिनवटा चाहिँ कन्स्ट्रक्सन ब्लक चाहिँ गरेर गरौँ नि त, 48% बिरो हालेको छ, एउटै कन्स्ट्रक्सनले चाहिँ कम्पनीले तिनटै चाहिँ के अरे भनौँ ब्लकहरूमा उसैको पर्छ भनेपछि त त्यसमा त बिहाइन्ड the cinema त केही न केही चिजहरू त देखिन्छ।
हो, केही छ भनेपछि नीतिगत रूपमा यहाँ पनि काहीँ न काहीँ भङ परेको छ
त्यो खालको चाहिँ परिस्थिति छ। होइन, नीतिगत रूपमा अब कानुनका के छ त्यो कानुन चाहिँ एकचोटि हेर्नुपर्छ।
टेन्डर प्रक्रियामा।
मैले अब त्यो हेरेको छैन अहिले, हेरेको भए पनि अहिले
हार्ड कपीमा ठुलो चुहावट भयो, सेटिङ भयो भनेर ई-बिडिङ गर्दा पनि यो सेटिङ चल्दो रहेछ।
त्यसो हुनाले होइन त्यो स्थिति छ भने त्यो हेर्दा पत्ता लागिहाल्छ नि।
हजुर हजुर,
त्यो कुरो छानबिन हुनु पर्यो र जनताले अविलम्ब खानेपानी खान पाउनु पर्यो। जनताको त्यो चाहिँ डबल चाहिँ पर्पोजको लागि ल्याएको हुनाले उनीहरूको सिँचाइ र खानेपानीको लागि त्यो चिज चाहिँ पुग्छ।
होइन
पुगेन भने त भन्नु पर्यो नि त, आयोजना पुगेन भने त हामी फेरि
भने यहाँ नीतिगत भ्रष्टाचार गर्ने टिमलाई कानुनी कठघरामा उभ्याउनुपर्छ
होइन, त्यो त नीतिगत रूपमा भ्रष्टाचार गर्ने यहाँ होइन, कहीँ पनि कानुनको दायराभित्र आउनुपर्छ।
काहीँ पनि। हजुर, धन्यवाद बोली र विचारको लागि।
ल, धेरै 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 धन्यवाद।
हस्।